यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा गुल्मीमा दुई मतदान केन्द्रको नेतृत्व महिलाहरूले गर्ने भएका छन्। महिलाहरूले नेतृत्व गर्ने मतदान केन्द्रमा रेसुङ्गा नगरपालिका 8 स्थित सिद्ध बाबा माध्यमिक विद्यालयको क केन्द्र र रेसुङ्गा नगरपालिका 5 स्थित जनसहयोग माध्यमिक विद्यालयको ख केन्द्र रहेका छन्। दुई मतदान केन्द्रमा सम्पूर्ण महिला कर्मचारी परिचालन गरिएको मुख्य निर्वाचन अधिकृत कार्यालयले जनाएको छ। सिद्ध बाबा माध्यमिक विद्यालयको महिला बुथमा मतदान अधिकृतको रूपमा सृजना मिश्रले गरेकी छन् भने जनसहयोग माध्यमिक विद्यालयको ख केन्द्रमा रहेको बुथको नेतृत्व पुष्पा अर्याल राईमाझीले गरेकी छन्। महिला मतदान अधिकृत सहित सबै कर्मचारी महिला भएको कारण यो एउटा नयाँ अभ्याससँगै यसले निर्वाचन प्रक्रियामा समानता र सशक्तिकरणको नयाँ उदाहरण प्रस्तुत गरेको बताइएको छ। गुल्मीमा दुईवटै निर्वाचन अधिकृतको कार्यालयद्वारा सम्पूर्ण मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई निर्वाचन सम्बन्धी अभिमुखीकरण तालिम गरी जिम्मेवारी समेत हस्तान्तरण गरिएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचनको लागि जिल्लामा 1716 जना कर्मचारी खटाइएको छ। निर्वाचनको लागि जिल्लामा रहेका 285 मतदान केन्द्रमा 285 मतदान अधिकृत, 285 सहायक मतदान अधिकृत, प्रत्येक मतदान केन्द्रमा 3 जनाका दरले 855 सहायक कर्मचारी र 285 जना सहयोगी कर्मचारी परिचालन भएका छन्। दुई निर्वाचन क्षेत्र रहेको गुल्मीमा कुल 2,29,549 मतदाताहरू रहेका छन्। यसपटकको निर्वाचनमा जिल्लामा 145 मतदान स्थल र 284 मतदान केन्द्र कायम छन्।